यो चोटि भनेको बर्बादै हो, हुनु भयो होइन। यसरी तोरी पनि हामीले भनेको फुल समेतको काट्नु परेको छ, देख्न सक्नुहुन्छ यहाँ तोरी फुलेको छ, तोरीमा भनेको कोसा एउटै छैन। यत्रो मेहनत गरेर किसानलाई भनेको किन यति धेरै गाह्रो हुन्छ? अब यो चिज भनेको वर्ष दिनभरि हामीले खानुपर्ने हुन्छ, तर हामीले भनेको खान नपाइने भयो। यो सबै फुलहरू भनेको हुस्सेले खाएर मरिसकेको छ।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको बिहानको लगभग 10 बजिसकेको छ। अब आजको हामी भिडियो के बनाउँछौँ भन्दाखेरि मलाई केही पनि थाहा छैन। डेली भ्लगमा यो बनाउँछु भन्ने हुँदैन, जे जे हुन्छ त्यही त्यही बनाउँदै खिच्दै खिच्दै जाने हो। अन्तिममा जे हुन्छ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो अनि अहिले चाहिँ भनेको ट्याक्क लाएर 10 बजिसकेको छ, हामीले खानासाना खाएको छैन। यस्तो बब्बाल मस्त तरिकाले घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि म यहाँ भनेको पछाडि खेतबारीमा आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु, देख्न सक्नुहुन्छ। Background view, village background view एकदम बवाल छ, दामी छ। सो अब चाहिँ खानासाना खान्छौँ, त्यसपछि हेरौँ अब आज दिनभरिमा के के गर्न सकिन्छ, भिडियोलाई कतिको इन्ट्रेस्टिङ बनाउन सकिन्छ त। तपाईँहरू पनि अन्तिम समय हेरेर साथ दिनु होला, कतिको इन्ट्रेस्टिङ हुन्छ, कतिको मजा आउँछ भिडियोमा। मम्मी चाहिँ यहाँनिर बेसार सुकाउँदै हुन्छ। Hello mummy, good morning. Good morning.
Good morning, good morning छोरा।
के छ तपाईँको खबर?
के हुनु, ठिकै छ,
नयाँ वर्षदेखि के चेन्ज भयो कि भएन?
भइरहेको छ।
ए चेन्ज भइरहेछ। ल ठिक छ। खाना कति बेला खाने हो र?
अब खाने हो।
अब खाने? ल। अनि हामीको दादे चाहिँ के गर्दैछ भन्दाखेरि ट्याक्क लाएर दादे हेरौँ, दादे पनि वहाँनिर मोबाइल चलाएर बसिरहेको छ। गुड मर्निङ दादे, good morning. Good morning.
Good morning, good morning.
के छ खबर नयाँ वर्षको? के भयो, कस्तो के भयो 25मा र 26मा केही चेन्जेस आयो? एक दुईमा के आयो?
चेन्जेस आइसक्यो।
भिडियो न्यु इयरको घट
न्यु इयरको चाहिँ नयाँ तरिकाले झन् अगाडि बढ्नु पऱ्यो भनेको
नयाँ तरिकाले झन् न्यु इयरकै दिन हालेको अरे होइन,
1000 पो भ्यू, 1000 भ्यू जान्छ।
1000 गयो। त्यो त 10वटा नि नम्बर 100 थियो भने 100मा पुग्थ्यो होला उसको, तर जम्मा
नम्बर 24 25 ए 30वटा भिडियोमा 30मा नम्बरमा गयो भिडियो।
अन्तिम नम्बरमै आउँथ्यो नि। किन हो तपाईँहरूले माया किन देखाउन छोड्नुभयो दादाको भ्लगमा?
झन् मैले हिजै खिचेर,
दादाले झन् त्यत्रो मेहनत गरेर हिजो
हिजो बिहान खिचेर दिउँसो खिचेर हिजै बेलुका हाल्दा पनि तपाईँहरूलाई न्यु इयरको ताजा अपडेट दिँदा पनि तपाईँहरूले किन हेर्नु भएन, किन लाइक कमेन्ट गर्नु भएन? यसमा मलाई एकदमै धेरै गुनासो छ।
दुःख मनाउँछ होइन भाइ, त्यस्तो मान्नु हुँदैन।
सुरु
उहाँहरू पनि बिजी हुनुहुन्थ्यो होला, के हुन्थ्यो होला।
26 लागेको मेरो त सुरुवातदेखि नै यस्तो लोदर दिन रहेछ।
मेरो पनि त्यही भएको छ, तर त्यस्तो कुराहरूमा दुःख मनाउनु हुँदैन। तपाईँहरू सायद नभ्याउन सक्नुहुन्छ, के काम थियो होला, आफ्नो काम हुनसक्छ। टाइम मिलाएर हेर्नु होला। हाम्रो हिमाल भण्डारी छ च्यानलको नाम चाहिँ, गएर सबजनाले हेरिदिनु है त्यो भिडियो चाहिँ, प्लिज गरेर हेरिदिनु होला। बरु मेरो नहेरे पनि दादाको त्यो न्यु इयरको भिडियो चाहिँ हेरिदिनु होला।
आप कहाँ थे ज्ञानी बाबा?
आफ्नो आफ्नो समस्या आफू आफूले बताएका, कसैको च्यानल हेरिदिनु भएन, कसैको के होइन, आफ्नो आफ्नो टेन्सन छ सबैजनालाई के।
हुन्छ ठिकै छ। हो नि, अब हो नि,
मेरो टेन्सन अर्कै छ, डेडीको टेन्सन अर्कै छ, तेरो टेन्सन अर्कै, दादीको टेन्सन अर्कै, सबै।
सबैको आफ्नो टेन्सनै टेन्सन छ। सो ठिकै छ, 2026 पनि लागिसकेको छ नयाँ वर्ष। तपाईँहरूको हिजो कसरी मनाउनु भयो त हिजो न्यु इयर? सबजना पनि कमेन्ट गर्नु होला। सो अब भनेको हामी खानासाना खान्छौँ, त्यसपछि एकछिनमै हेर्नुपर्छ आज भिडियो के के गरिन्छ भनेर चाहिँ। लगाए चाहिँ हामीले भनेको चाहिँ खानपिन सबै कुराहरू खाइसक्यौँ। त्यस पछाडि हामीले खाएर मात्रै भएन नि त, गाईबस्तुहरूलाई नि हल्का पराल पानी खानपिनको व्यवस्था गर्नु पऱ्यो भनेर म यहाँनिर पराल हालिदिनको लागि जाँदैछु। एउटा हाम्रो सानो बाछी यहाँनिर छन्, बाख्रा त्यहाँनिर छन्, गाई दुईवटा गाई चाहिँ भित्र खोरमै छन्, तिनीहरूलाई प्रायः निकाल्ने गरेको छैन, निकाल्ने ठाउँ पनि छैन नि त, यति सानो ठाउँ चाहिँ यतिमा अट्दैनन्। अनि अब तिनीहरूलाई पराल हालिदिनु पर्ने छ, यो सानो बाछीलाई पनि पराल हालिदिनु पर्ने छ। बाख्राहरूलाई दादाले पराल हालिदिइसकेको छ। हाम्रो पराल चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। अस्तिको यो नयाँ कुन्यु, यो पुरानो कुन्यु
A few moments later.
लगाए चाहिँ अहिले चाहिँ हाम्रो चिया खाने बेला भइसकेको छ। म चाहिँ भनेको अघि एकछिन सुत्दैछु क्या, फेरि किन किन मोबाइल हेरिरहेको थिएँ खाटमा बेडमा बसेर, झ्याप तिनीहरू निदाइदिएछु। अनि त्यसपछि एकछिन सुतेर उठ्दाको अहिले चिया खाने बेला भइसकेको छ। अनि हाम्रो दादीहरूको त्यहाँनिर तोरीमा उयसमा के अरे सर्स्युमा पानी लाउँदैछ। यता हाम्रो बस्ने ठाउँ चेन्ज भइसकेको छ अहिले। डेरी मै भनेको पुरा गलीको यता छेउमा बस्नुहुन्छ। त्यहाँनिर भनेको गाई बस्तु बाख्राहरूको हालचाल बुझ्दै त्यहाँनिर ट्याक्क लाएर अहिले ठाउँ चेन्ज भएको छ, नत्र पहिला भनेको डेरी ऊ यहाँ घर पछाडि को एउटा बस्ने ठाउँ बनाएको थियो, बस्ने ठाउँ थियो हो त्यहाँ बस्नुहुन्थ्यो, अहिले चेन्ज भएर यतै सर्नु भयो त नि फेरि अहिले त।
यहाँ बनाएको बनाइछु। यो के यहाँ यो सबै बानबुन गरेर भोलिदेखि गाईहरूलाई यहाँ घाम तपाउनु पर्ने, बाख्रालाई त्यता मरे बस्नु त्यो थला थला
ए खास कुरो चाहिँ यहाँनिर यो बाँसहरू मोकेर भाँचिएको थियो क्या, अनि यो हिजो लगाएको थिएँ, अनि त्यसले त अरू पनि चेन्ज गर्दै हुन्छ, कसकस गर्दै हुन्छ है तार लिएर, त्यही भएर चाहिँ यहाँ रेस्ट हान्नुभएको रहेछ एकछिन, चिया खाने टाइम भयो भनेर
फाट्यो 2 दिन भइसक्यो। थपथप कसकास 2-3 सालमा ऊ त्यस्तो हुन्छन्, पुराना भएर गइहाल्छन्।
तार खिएर यस्तो हुन्छ। मम्मीको खोइ चिया, ए फेरि मम्मी खानुहुन्न चिया, चियाको स्वाद मम्मीलाई के थाहा, फेरि नखाने मान्छेलाई चिया यति मिठो हुन्छ, यति मिठो हुन्छ,
चिया कहाँ खान्छु म?
अलिकति ऊ हाल्नु,
चिया मिठो हुन्छ।
चियाको बयान गर्न सकिँदैन।
क्या बात है सर, क्या बात है सर।
चिया खायो भने यति साह्रो रोग लाग्छ कि यो दुध लगाएको चिया भन्ने कुरो तँलाई के थाहा छ? तँलाई अहिले भएको छैन।
पचाउन नसक्नेले नखानु।
यो पचाउन नसक्नेले यसलाई ग्यास्ट्रिकले भनेको ग्यास्ट्रिकदेखि लिएर अल्सरदेखि के के भइसक्छ थाहा छैन।
खड्किनी चिया खारै मरे कि हिजो
के ए उता
होइन नि त, यो दुध लगाएको चिया खानु हुँदैन क्या वास्तविक
अल्सर भयो अरे।
होइन नि, यो नखानेहरूलाई पनि हुन्छ नि मम्मी, धेरै कुराहरू हुन्छ, यो
कुरो। तर
बिहान खाली पेटमा नखानु।
भन्न सकिँदैन, यो कसलाई के हुन्छ कसलाई के हुन्छ, एकैछिनमा हुन्छ,
बात तो सही है।
आज छ भोलि छैन।
मर्ने र जन्मिने त कसलाई थाहा हुन्छ र होइन? अहिले यहाँ बसिरहेको हाँसिरहेको एकछिनमा मर्न पनि सकिन्छ, टुङ्गाउँदैन।
उहिले पाहाडमा लेखा बस्ने बाउहरू दुधै खान्थे, दुधैले चुट्थे र त केही हुँदैन थियो।
105 वर्षसम्म बाँचेको रेकर्ड छैन रेडी होइन,
पहिले भनेको राम्रो थियो नि त।
1 किलो घिउ खान्छु भन्ने मान्छे अझै छन् गाउँमा,
105 120सम्म बाँचेका छन् नि।
मजाले नि।
अनि
पहाड र मधेस कहाँ मिल्छ? पहाड भनेको अर्ग्यानिक खान्छन्, यस्तो केही अब लाउँदैनन्, के अरे अर्ग्यानिक
तर अलिकति
अहिले खासै यो मधेसमा यो केमिकल होला, युरिया डिएपी विषादी
मात्रै लाउँछन्।
युरिया डिएपी अनि त्यसपछि यो प्रदूषण धुवाँ धुलो।
तोरीमा त्यही मकै धानमा पनि ए वातावरण हो, त्यसले हो।
पहाडमा भनेको स्वस्थ हावापानी हुन्छ, जताततै रुख बिरुवाहरू अर्ग्यानिक फलहरू ट्यापटिपो लिएर खायो। यहाँ बजारमा भनेको आफ्नो बारीमा फले तापनि बजार गएर एक दिन सब्जी नल्याइकन चाहिँ हुँदैन फेरि, किन चित्तै बुझ्दैन होइन।
एक दिन घरकाले खाएकोले दिक्क हुन्छ अरे।
माथि बढीमा 84 वर्ष हुनुभयो, आँखा देख्नुहुन्छ। हाम्रो बुवा 82, अब हाम्रो दाइ 60-65। अब मैले भनेको चाहिँ आँखा देख्दिनँ र चस्मा लाउनुपर्छ,
तपाईँ अलिक छिटो सर झर्नुभयो नि त, त्यही भएर।
म पनि त चस्मा बोकेर केही अक्षर देख्नु।
आँखा देख्दिनँ।
तर त्यस्तो सर झर्नको कारणले चाहिँ आँखा नदेखेको होइन, त्यो पहिला पानीको कमी र खोइ केले गर्दाखेरि धुलो धुवाले गर्दाखेरि चाहिँ हो त्यस्तो चाहिँ हुनसक्छ। तर सहर र मधेसमा अलिकति त प्रदूषणले पनि होला, तर पनि धेरै कुरामा चाहिँ पानीको कमीले के केले गर्दाखेरि हल्का।
तैपनि हाम्रो गाउँको बसाइ छ अहिले पनि ठिकै हुनुपर्ने।
यहाँ त ठिकै छ, त्यस्तो धेरै सहर बजार त छैन र अनि गाडी कुद्दा भनेको बाटोहरूमा धुलो चाहिँ एकदमसँगले उठ्छ र अनि यतिको ठिकै छ भन्नुपर्छ हाम्रो, कि कसो?
एकदम आनन्द शान्त ठाउँ छ, गजाङ गुजुङ केही छैन, खुल्ला ठाउँ छ, राम्रै धुवा धुलो त्यो गनाउने दुर्गन्ध केही छैन नि त। यो गाउँ हो नि त, गाउँमा एकदम स्वस्थ हुन्छ, राम्रो अर्ग्यानिक खाना पाइन्छ, गर्नु पर्यो, आफ्नो शरीरको लागि पनि स्वस्थ हुन्छ। केही कामै नगरिकन बस्दा एकदम यो गाह्रो हुन्छ। हामी त अब बिहान बेलुका यसो उसो गर्छौँ, गाउँघरमा बसेपछि यस्तै हो।
यस्तै हो, तन्दुरुस्तै छौँ हामी। ल अब भनेको चिया सिया खामै त। बेलुकाको 4:30 भइसकेको छ नि हाम्रो चाहिँ भनेको यहाँनिर। अब गाईबस्तुहरूलाई खोले पकाएर दिने काम हुन आँटिरहेछ, चुलो भत्किएको थियो, मम्मीले अहिले भर्खर चुलो बनाउनु भएछ नि। यहाँ दादाले आगो बालिसकेको छ, जाडो बढिसकेको छ क्या यति बेला 4:30 भनेको पुरै चिसो भएर, मलाई पनि चिसो भएर मैले यहाँ ज्याकेट लगाइसकेको छु, भेस्टले मात्रै थामेन।
कोला टन्टला कोला अनि भक्का उहाँ हाम्रो भण्डार कोठामा कोलै कोला खाँदा के हो खानु छैन, दही चुरा कोला खानु चट्टसँगले खाजाको रूपमा।
म खासै रुच्दैन कोला त। तिमी खाऊ ज्यान बनाऊ भाइ, तिम्रो ज्यान बनाउने टाइम हो अहिले।
म बनाइरहेको छु योभन्दा कतिजना बनाउने, मोटाएर थमथम भइसक्यो।
अब कसरत हान्नु पऱ्यो, कसरत
त्यो डाइटको लागि कोला राखिरहेको छु मैले।
जिम सिम हानेर अलिकति दह्रो बनाउ न ज्यान, यसो हेर्दा पनि हट्टाकट्टा खालको।
यो अट्टै कट्टै छ अहिले, ठिकै छ।
ल ठिकै छ। अनि एकदमसँगले बेलुका भएपछि बेलुका र बिहान चाहिँ जाडो बढिरहेछ। दिउँसो त अहिले त तपाईँहरूले मस्त घाम लागेको देख्नुभयो होला। अनि म चाहिँ नि पर खेतमा सर्स्यु काट्न जान आँटेको, त्यो हाम्रो सर्स्यु चाहिँ एकदमसँगले कामै दिएन छ तपाईँहरूलाई। अब अहिले गएर देखाउँछु पनि त्यहाँनिर डेडले अघि पुरै त्यहाँनिर हेरेर आउनुभयो, निरीक्षण गर्नुभयो।
ल के भयो यो भाँडो
त्यसपछि भनेको सर्स्यु र तोरी चाहिँ नफल्ने निर्णय भएर चाहिँ हामी सर्स्युकै अब खोले काटेर दिन आँटेको छौँ। दाजुले पुरै धुवाँ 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 लगाइस् त।
भाँडो त बाङ्गो भयो त अनि
अनि यो भर्खर गरेको चुलोमा अनि कहाँ गरेको त बसेको नि झ्याप्पेलो त्यसरी
पुग्दैन होला।
खोइ। अनि हामी जाउँ होइन तल खेततिर, तल पनि देखाउँछु नि सर्स्यु, सर्स्यु बारी होइन फेरि जाउँ न के छ र।
कति धुवा बालेर चाहिँ सही छैन। मैले देखिसकेको छु, म त अघि बिहानै पुगेर आएको त भइसक्यो।
अनि यहाँ हामीहरूको केरा पाकेर नष्टै भयो, खाने मान्छे कोही नभएर आम्मामा पुरै पाकेको छ अरे, पुरै एक घरि पाकेको छ, खाने मान्छे कोही छैन। यो केरा अनि कुन दिन गाईबस्तुलाई पनि दिनु होला खोले पकाएर। यताको एउटा सानो घडी थियो त्यो चाहिँ सकिएछ। अब यो ठुलो घडी रहेछ यहाँ त फुट्न थालिसक्यो हेर्नु त, धेर पाकेर यहाँनिर चराहरूले नि आएर खान थालिसकेका छन्। अहिले चाहिँ हामीहरू यहाँनिर पर खेत आइसकेको छौँ। अनि दादाले भनेको यहाँनिर मस्तैसँगले घाँस काटे जसरी नै काट्न थालिसकेको छ। के हो पारा अनि काटियो त दादै यता नि।
यो गाइस के हुन आँटेको छ यो धरतीमा के हुन आँटेको? धान रोपे धान यस्तै
2026मा पृथ्वी नै सकिन्छ भनेर यो न्यु युट्युबमा म सुनिरहेको थिएँ, हो कि क्या हो?
होइन, धान रोपे धान सबै लडेर जाने, हावाहुन्डरी आउने, बालाहरू झुड्याउने ओर्ने यस्तो हुने। मकै रोप्यो भने कहाँबाट उदुलो पुरा मान्छे उडाउने घरै उडाउने खालको हावा आएर सबै प्लाटप्लुट भएर मकै भाँच्ने। अब तोरी रोपो तोरीमा पनि हुस्से लागेर पुरै फुल्दै मात्रै छ, फुल्दा फुल्दै यो फुलहरू सबै सुकेर होइन कोसा लाग्ने यसमा चान्स भनेको 100%मा 1% पनि चान्स छैन क्या।
होइन केही छैन।
अब यसलाई राखेर भनेको पछि फेरि राख्दैन यो काट्नुपर्ने हुन्छ। अब त्यत्तिकै बाली रोपेपछि त काटकुट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले अहिले नै बरु खोले सोले नभएको बेला नै चट्टैलाई काटेर सदुपयोग गरिरहेको। अब पछि पनि मान्छेले त्यो त त्यत्तिकै गाईबस्तु चराइदियो भने त अलिकति अन्नले पनि त सराप्छ भने जस्तो हुन्छ त, फलेन भने त काट्नु पऱ्यो, उठाउनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि भनेको अहिले नै हामीले यो काटेर बरु अलिअलि दिँदै गऱ्यौँ भने गाईबस्तुलाई अलिकति बरु जाडोमा तातो खोले खान्छ। तर यो राखेर भनेको कामै छैन गाइज होइन। अनि अब हामीले अब वर्ष दिनभरि के खाने यस्तो भएपछि अब धान यस्तै हुन्छ, मकै यस्तै हुन्छ, तोरी यस्तै हुन्छ। अब भनेको हामीले त किनेर खानुपर्ने भयो। यत्रो मिहिनेत गरेर लगभग लगभग यहाँ कति रोटाभेटर लगभग 7,000को त 8,000को मनको बिउ तोरीको बिउ लिएर रोपेको, योचोटि झन् अलिकति राम्रो फलाम न यसरी अलिक राम्रो तरिकाले खेती गरौँ भनेर रोपेको झन् यस्तो भयो, बर्बादै भयो गाइज, हुनु हार भयो। म त के बोलौँ के नबोलौँ बोल्न पनि सकिरहेको छैन, मेरो त मन धुरु धुरु रुन्छ, म त के गरौँ गरौँ है टौडा भइसक्यो, म त बौलाउँछु क्या यस्तै पाराले।
होइन बौला नबौला, यो वर्ष फल्न अर्को वर्ष फल्छ नि त।
म यो यस्तो
अब
खेतीपाती गर्न छोडेर म लाग्दैछु होला म्याकुरी इन्डियातिर, साह्रै रिस उठिसक्यो म त। अनि
इन्डियामा के कचरा उठाउन ए थोत्रे फ्लम आयो थोत्रे फ्लम भन्दै उठाउँदै हिँड्नु नि।
इन्डियामा त्यही गरौँ होला, यस्तो गरेर कामै छैन। अनि यो के हो अनि यसरी अब टाइमै नभइकन यसरी लुइकुली काट्नु परेपछि कसरी मन ठ्याट्टरमा आँटोको बिल्कुल रिस अति भइसक्यो यार। जो जे गर त्यही हुँदैन, मकै गर त्यही हुँदैन, धान रोप्यो धान हुँदैन, तोरी रोप्यो तोरी हुँदैन, गहुँ रोप्यो गहुँ हुँदैन। हुन चाहिँ के हुन्छ यो अन्नमा, हुन चाहिँ के हुन्छ यो माटोमा? हँ
खै माटोलाई सोध्नुपर्छ यो कुरा के हुन्छ।
यो चोरी भोट माटोमा हालिँदैन होला म्याकुरी।
माटो त कसको पो हो चिन्न,
जसुकैको भए पनि माटोमा भोट गएन, माटोबाट अन्नै हुन छोडिसक्यो, माटो बिग्रिसक्यो।
माटो बिग्रिसक्यो। घर आएर चाहिँ हामीले यहाँनिर यो सबै कुटी काटिसकेको छौँ। अब यसलाई भनेको ट्याक्क त्यहाँ बसाउनु पर्ने छ। दादाले त्यहाँ अहिले दिने खोले भनेको मस्तसँगले पाकिरहेछ पाको।
पाक्नु पाक्नु लाग्यो अब।
अब यो पकाएर दिएर चाहिँ यसमै फेरि अहिले बसाइदियो भने बिहान ट्याक्कसँगले पाकिरहन्छ। बिहान उठ्ने बित्तिकै गाईबस्तुहरूलाई दिन सजिलो हुन्छ। अनि हामीहरूको बा फोन आयो नि, नयाँ फोन एकदम खोइ कस्तो छ बाको, खुसी हुन्छ नि बाको फोन होइन?
आयो एकदम खुसी खुसी खुसी।
ल
छोराहरू विदेशमा हुँदैछ, झ्यामझ्याम नयाँ फोन आउँछ, हामी स्वदेशमा आउनेले दिन सकिएन।
कडा बाको कडै फोन आएछ। सोधेछ भने नि आइफोन चलाइरहेको छ त नि।
कसले पठाएको कुमारले?
हेर्नु त कस्तो झ्याप्पै ठुलो फोन, झार्न चाहिँ नझार्नु नि त्यहाँ फेरि नयाँ फोन हो, त्यहाँ केही गरेको छैन।
फेरि झारिदिनु होला नि फेरि।
हो नि तपाईँको बिग्रेको छ?
अनि यहाँनिर हल्का सेटअप गर्नुपर्ने थियो फोन, त्यही गर्नुपर्ने छ। अनि सो आजको भिडियो अब यतितिर एन्ड गरौँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.